राम्ररी राम्रो कि कामरी राम्रो भनेर टाइमरी राम्रो भनेर भन्ने। रवि लामिछाने धरौटी राखिकन पनि जेलमा, धरौटी पनि अरू सबैको जम्मैको धरौटी जोड्दाखेरि बल्ल रवि लामिछाने जति पुग्छ। रविदेखि मलाई रिस उठला, ठिक्क परो म भनौँला, तर जनताले ठिक्क परो भन्दाखेरि मेरो आत्मालाई शान्ति होला, जनताको आत्मालाई शान्ति हुँदैन नि त।
अह
हिजो जगदीशसँग बोल्दाखेरि पनि जगदीश फकाउने गरी पहिल्यै बोल्दै थियो, कस्तो राम्रो भएर आउनुभएछ। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। अब तपाईँको मन थिर देख्नुभयो, टाइमरी खतिवडाको रातो पिरो भएको छ। मैले त भनेको छु कि ओखलढुङ्गा जस्तो लेकाली मान्छे त्यो चिसो ठाउँको रातो पिरो, नेपालगञ्जको बोर्डरमा भएको भन्दा कालो पहेँलो भएको छ। राष्ट्र छोडेर बाहिरिने युवाको सङ्ख्याभन्दा बढी काङ्ग्रेस एमालेबाट बाहिरिनेहरूको सङ्ख्या बढेर गएको छ।
अह
विद्या भण्डारीलाई लिएर आएर ओलीलाई बाहिर फाल्न सकेदेखि मदन भण्डारीकी श्रीमती भने पछाडि मदन भण्डारीलाई जनताले मन पराएको छ, त्यसले गर्दाखेरि एमाले जोगिन्थ्यो कि। नानीबाउ दाहालले तराई छिरेर भक्का खाएर मान्छे किनेर जुलुस गरेर भए पनि, कार्यक्रममा मान्छे किनेकै मान्छे भए पनि कम्तीमा पहाडमा भएको मान्छेले त त्यो जुलुस देख्दाखेरि हाम्रो पार्टी सिद्धिया छैन भन्ने त अलिकति आश हुन्छ नि त कार्यकर्तालाई।
अह
रवि लामिछानेलाई करोड करोड धरौटी 9 करोडलाई, अनि धरौटी सिद्धियाएर मान्छे पनि भित्र।
उहुँ,
अरबपतिहरूलाई लाख धरौटीमा छुटाएको होइन। 3 अरब 19 करोडको टेरामक्स बस्नेत 25 लाखे, 18 करोडको ललिता नेपाल पतञ्जलि नेपाल 35 लाखे।
उहुँ,
कुलमान राजनीतिमा आउने मान्छे हो, राज्यले नोट छापेरै दिने हो भने त 7 रुपियाँ हजारको नोट छापिहाल्छ नि, अहिले पनि 8-9 रुपियाँमा टेन्डर हुँदै त छ नि।
उहुँ।
युट्युब सुनेर बस्नुहुन्छ, यहाँ 1 घन्टा 2 मिनटको भिडियोमा के राखे कमेन्ट गर्नुहुन्छ, अनि त्यसले त्यो पिएलाई 1 घन्टा लाएर पढ्न लाउनु हुँदैन। अहिले विशेषतः चासो रहेको त्यही बुँदा, त्यो एउटा बुँदा पनि नपढिकन पेस गर्छ त्यसले। पढ्दैन भने तलब र भत्ता किन खाने? एक पढ्या छैन, होइन पढ्या छ, गरेकै त्यसैले हो, गरेकै त्यसैले हो।
हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँले त अब संसदीय चुनावको अनुभव पनि लिनुभयो। कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा छाउने चर्चा आयो, मध्यपूर्वतिर केही देशहरू भ्रमण गर्ने अनि त्यस पछाडि निर्णय लिने भन्ने खालको कुराहरू आयो। उहाँले अब दलमा लाग्ने अथवा स्वतन्त्र यो खालको कुरा पनि छैन। कतिपयले आगामी उपचुनावमा नै उहाँ प्रवेश गरिहाल्नुपर्छ यी खालका अपेक्षा गरिराखेका छन्। कुलमान घिसिङ नेपालको राजनीतिमा आगमनमा त्यस्तो ड्रास्टिक चेन्ज आउँछ?
त्यससाथ केही परिवर्तन हुँदैन। राष्ट्रिय राजनीतिमा सभासद कुनै एकजना व्यक्ति सदनभित्र छिर्दैमा त्यसले सदनभित्र कसले के प्रस्ताव राख्दैछ भन्ने कुराको माने राख्छ। जस्तो व्यथितिका विरुद्ध बोल्दै जाँदाखेरि होइन ज्ञानेन्द्र शाहीको त मार्केट रेट हाई नै छ भने कुलमानले तदनुरूपका कुराहरू राख्दै गए भने त्यसले केही अलिकता त्यो सदनमा राख्ने प्रस्तावमा मान्छेलाई सुन्नलाई अलिकता मजा आउला, तर राष्ट्रिय राजनीतिमा र सदनलाई केही पनि इफेक्ट पर्दैन।
अनि किन कुलमान घिसिङ आउनुपर्छ भन्ने आवाज बडो ज्वलन्त रूपमा छ?
यस्तो छ, आम जनतालाई चाहिँ तपाईँको कसैले कुरा गर्दै लिएर जाँदाखेरि कति राम्रो बोल्दै लिएर गएको, कहिलेकाहीँ अब हामीले बोलेका कुराहरू पनि चित्त बुझ्छ नि, अनि तल कमेन्टमा आइहाल्छ हजुरले एउटा जिम्मेवारी लिइहाल्नु पऱ्यो र होइन त हजुरले यो चलाइहाल्नु पऱ्यो भनेर। विशेष त मलाई अर्थको विषयमा कुरा गर्दाखेरि अर्थमन्त्री बनाउनु पऱ्यो भनेर भन्ने कमेन्टहरू आउँछ। यो चाहना के हुन्छ भने आम जनताहरूलाई चाहिँ सद्य मान्छे कहाँ कहाँ को को भने पछाडि आफै उनीहरू भोटिङ गर्छन्, पोस्ट दिन्छन्, सबै कुराहरू गर्छ। त्यो पब्लिकलाई फलानु भइदिएदेखि चाहिँ हुन्थ्यो नि त। यही कुरा उसको आफ्नो समस्याको शब्द बोलेको हुन्छ मान्छेले, अनि गर्दै हुन्थ्यो भन्ने हुन्छ। कुलमान गएर केही फरक पर्दैन र कुलमानको जति क्रेडिट छ त्यो क्रेडिट पुराना दलमा जाने भनेदेखि त्यो सखाप भएर सिद्धिन्छ होइन। नयाँमा कुलमानहरूको प्रवेशलाई त्यसलाई उत्तम मानिन्छ होइन, किनभने आम जनताहरूबाट मत र त्यो सोसल मिडियाहरूबाट पोजिटिभ भाइब्सहरू जान्छ। र कुलमानको अहिलेको अवस्था हेर्दै जाँदाखेरिको हिजो कुलमान चाहिँ आउने हो है, फेरि व्यक्तिगत रूपमा चाहिँ कुलमानको एकदम इन्ट्रेस्ट हो। कुलमान राजनीतिमा प्रवेश गर्ने मान्छे नै हो। कुनै व्यक्ति पार्टी अथवा कहीँबाट भएन भनेदेखि भोलि छुट्टो किसिमको पार्टी स्थापना गरेर जाउँ भनेर कुलमानलाई अध्यक्ष बनाएर, तपाईँलाई अध्यक्ष बनाएर पार्टी दल दर्ता गर्छौँ भन्ने मान्छेहरूको यहाँ झुन्ड कमी छैन होइन। यहाँ बालनलाई अध्यक्ष बनाएर पार्टी सञ्चालन गर्ने पक्षमा नि छन् मान्छे, दुर्गा प्रसाईलाई अध्यक्ष बनाएर पार्टी सञ्चालन गर्नेमा पनि छ मान्छे होइन भनेदेखि रविको पार्टीलाई नै अलिकता आफूले त्यहाँभित्र गएर हालिमाली जाउँला भनेर नि मान्छे प्रवेश गरिसकेको अवस्था त देखिन्छ। र कुलमानलाई पनि त्यहाँ तन्काउनुलाई आम पब्लिकले विश्वास गरेको मान्छे भने पछाडि त्यो खोजी भएको छ र कुलमान राजनीतिमा आउने मान्छे हुन्।
हजुर हजुर।
त्यही भएर उनले पटक पटक सरकारले मलाई पुरा अवधि जाहिर नखुवाएर गलत्याएर निकालोस् भन्नेमा उनको तीव्र इच्छा थियो, पहिल्यैदेखि तीव्र इच्छा
कुलमान घिसिङको। अनि कुलमान घिसिङले यदि राजनीतिमा आउनुपर्ने निर्णय लिनु पर्यो भने मध्यपूर्वका केही देशका युवासँग गएर छलफल गर्नुको अन्तर्य के हो?
कुलमान घिसिङको हो। जति हिजोको दिनमा कुलमानको निम्ति त्यहाँबाट अलिक फन्डेड हुने कन्डिसन र त्यहाँका जनताहरूबाट आएका पोजिटिभ भाइब्सहरू उनको कुलमानको बारेमा सेयर गरेका उ गरेको सामाजिक सञ्जालबाट त्यो भएको हुनाले त्यो क्रेज तत्कालीन अवस्थाको बोलीमा हो या मलाई प्रत्यक्ष चाहिएको हो भन्ने कुराको आशय बुझ्न जान लाग्यो हो।
भनेको आफ्नो क्रेजको त्यो मापन राजनीतिमा आइयो भने के हुन्छ भनेर।
मापन गर्नलाई के हुन्छ भनेर मापन गर्न गएको हो, व्यवस्थापनको लागि
तर अब उहाँलाई अहिले सामाजिक सञ्जालले उहाँ आउनुपर्छ संसदमा, जरुरी छ, देखिनुपर्छ भन्ने आवाज बुलन्द बनाउँदैछ भने त्यो पनि एउटा मापन एउटा कोणबाट होला।
त्यो एउटा कोण भयो। त्यही भएर त नि
अनि अब उहाँसँगै अर्का एकजना व्यक्ति पनि चर्चामा आउनुभयो, सागर ढकाल। सागर ढकाल त रूपन्देहीमा 62,000 मतसहित यी खालका अनेकन कुराहरू उहाँले सामाजिक सञ्जालमा उल्लेख पनि गरिसक्नुभयो। सागर ढकाल स्वतन्त्रबाट आउने कि अथवा राष्ट्रिय स्वतन्त्रबाट आउने, यी खालका चर्चाहरू पनि भइरहेको परिस्थिति छ। सागर ढकालको हकमा उहाँ पनि संसदमा किन देख्न चाहिरहेका छन्?
यस्तो छ, अहिले दलभन्दा बाहिर रहेका कुनै पनि व्यक्तिहरूको सोसल इमेज, अहिले सोसल इमेज भनौँ है, उनीहरूको व्यक्तिगत इमेज त मान्छेसँग छैन होइन। अब कुलमानकै एउटा चाहिँ पदीय दायित्व लिएको इमेज हो त्यहाँ होइन भनेदेखि सोसियल इमेजबाट आएका मान्छेहरूलाई तिनीहरूलाई सदन गइदिए हुन्थ्यो भन्ने चाहना चाहिँ आम पब्लिकमा सामान्य व्यक्तिहरूले जसले हाते टिभी प्रयोग गर्छ उसले चाहिँ उसले चिन्ने कसलाई त, उसको क्षमता कति के कसो भन्दाखेरि चाहिँ उसका अभिव्यक्तिहरूलाई सामाजिक सञ्जालले मूल्याङ्कन गरेको छ, त्यो मूल्याङ्कनको आधारमा गइदियो हुन्थ्यो भनेर समाजले भन्छ। र कुलमान घिसिङको त मैले तपाईँलाई अघि नै भनिहालेँ होइन, एकदम तीव्र चाहना भएको हुनाले नै
उहाँ आउनुपर्छ होइन त आगामी उसमा, उहाँ जस्ता व्यक्ति भनौँ न।
कुलमान घिसिङ उहाँ जस्ता व्यक्तिहरू सदनमा आइपुग्दाखेरि यो सोसियल इमेज भएका मान्छेहरू हो होइन, जनताले पत्याएका व्यक्तिहरूले कुनै पनि जिम्मेवारी लियो भनेदेखि त्यो कार्य सम्पादन सबैभन्दा राम्रो हुन्छ।
अनि सागर ढकालको हकमा नि
सागर ढकालै हुन्, कुलमानै हुन्, जो होइन जो भए पनि जस्तो रवि लामिछानेका होइन कमी कमजोरीहरू तमाम कमी कमजोरीहरू होलान्, तर जति काम रवि लामिछानेले कुनै ठाउँको जिम्मेवारी लिएर गर्न सक्छ पुरानो दलका व्यक्तिहरूले गर्न सक्दैनन्।
यस्ता व्यक्ति आउनु पर्यो।
किन सक्दैनन् भनेदेखि उसले लन्च गर्न लागेको कुरामा स्वार्थ के छ भनेर जनताले स्वार्थ केलाउन थाल्छ भने नयाँ सामाजिक इमेजबाट आएको मान्छेले केही लन्च गर्छु भनेदेखि कस्तो राम्रो कुरो लिएर आयो भन्छ। र कुनै पनि नेता र नेतृत्वले देश बनाउने होइन, नेताले देश बनाउने भइदियो भएदेखि नेपाल धेरै अगाडि नै खरबपति हुन्थ्यो होइन। नीतिले बनाउने हो, नीति र अनि जनताले काम गर्नुपर्ने हो होइन। आम जनताले आफू धनी हुनलाई प्रयत्न गर्दै गर्दाखेरि उसले धनी हुने सपना उसको साकार हुँदाखेरि पुरै देश धनी भइसक्थ्यो होइन। जनता धनी बित्तिकै समाज भयो नि त। अनि त्यो जनता धनी हुँदै गर्दाखेरि राज्य धनी भइसक्थ्यो, राज्य धनी भइसके पछाडि देशमा विकास भइसक्थ्यो। यो सब कमन कुरो हो नि त, पोलिसी त त्यही हो नि होइन। राज्य मजबुत छ भने जनता सुशासित हुन्छ, सुशासित भइसके पछाडि जनताले काम गर्ने वातावरण बन्छ, काम गर्छ उसले आफूलाई कमाउनलाई, आफूलाई कमाउन काम गर्दाखेरि उसको आर्थिक हैसियत बढ्छ होइन। आर्थिक हैसियत बढे पछाडि एबल टु पे, खर्च गर्ने क्षमता बढ्दै जान्छ, वस्तुको आवश्यकता बढ्दै जान्छ, हरेक चिजबाट ट्याक्स क्रिएसन हुन्छ, राज्य झन् मजबुत भएर जान्छ होइन। इकोनोमी त यही हो, चलायमान हुने हो, राज्यले त चलायमान नगराउने हो नोट होइन। राज्यले नोट छापेरै दिने हो भने त 7 रुपियाँ 1000को नोट छापिहाल्छ नि, अहिले पनि 8-9 रुपियाँमा टेन्डर हुँदै त छ नि होइन। त्यो पनि अस्तिको गभर्नर नियुक्ति गरे पैसा निकाल्न निम्ति होइन। 1 अरब थान झन्डै 1.5 अरब थान होइन, 150 करोड थान छाप्नुपर्ने छ, त्यसमा 2 रुपियाँ मात्रै कमिसन हान्यो भने 300 करोड
एटिएममा राख्ने नोटै अभाव भयो उहाँ, 500 र 1000का नोट नभएर।
कहाँको नोट तपाईँको 7.5 खरब रुपियाँ फिजिकल क्यास अहिले बाहिर छ। नोट राख्नलाई अभाव भयो भनेको त अहिले जम्मै रिपो तानेर लिएर गएर 8 खरब रुपियाँ पैसा यो साल पुगेको 8 खरब होइन, आज 2 वर्ष अगाडि 5.5 खरब रुपियाँ पैसा थियो, अहिले हामीसँग 23 खरब रुपियाँभन्दा माथि रेमिटेन्स जम्मा भयो।
यो जम्मा हुँदाखेरि हामीसँग बजारमा अहिले तपाईँ हाम्रो गोजीमा क्यास छ्यालब्याल हुनुपर्छ, छ्यालब्याल हुनुपर्छ। हेर्नुहोस्, किनभने जति वैदेशिक सञ्चित बढ्छ नि त्यति हाम्रो कागजी नोट बाहिर हुनुपर्छ। तर हामी कहाँ उल्टो भएको छ, सञ्चित पनि बढाएको छ, नोट पनि हराएको छ। अर्थात् अहिले राष्ट्र बैङ्कको ढुकुटीमा पैसा बढी छ। राष्ट्र बैङ्कको ढुकुटीमा भएको पैसाले, नोटले त्यो त बाहिर त्यतिकै निस्किन पाउँदैन, त्यसको त विधि र पद्धति छ नि। जस्तो अब सरकारले पुँजीगत खर्च टन्नै गरिदियो भने त्यो पैसा अहिले बजारमा अलिकता आउने हो, गर्न सक्ने हैसियत छैन, सरकारको नाममा छैन नि त। रिपो उठाएर लिएर आएको पैसा त ऋण न हो, होइन? बैङ्कबाट रिपो अहिले तपाईँको एक हप्ता दुई हप्तालाई रिपो उठाइन्थ्यो भनेदेखि अहिलेको पटक इतिहासमै पहिलो पटक एकदम डेन्जर कुरो छ। हेर्नुहोस् है, 50 अरब रुपियाँ पैसा 63 दिनको लागि निकाल्दैछ सरकारले अस्ति मात्रै। यो 63 दिन भने चाहिँ मैले साउन लाए पछाडि कारोबार हुँदैन, यिनीहरूले यो बेला अहिले ठेदारको पेमेन्ट नदिए हुँदैन, सरकारले त्यो पैसा खिचेको हो त्यो, होइन? पेमेन्ट दिनलाई राष्ट्र ऋण बढ्छ, होइन? आन्तरिक ऋण बढ्छ, आन्तरिक ऋण बढ्छ, तर ठेदारहरूलाई पेमेन्ट दिन सजिलो हुन्छ। अब अन्तिम किस्ताको असारको भनेको दोस्रो किस्ता, तेस्रो किस्ता, होइन? तेस्रो किस्ताको पैसा इन्कम ट्याक्स हो, त्यो आउने भयो। अब यो कुरो र होइन, मैले भन्न खोजेको नोट अभाव छ भन्ने ठाउँमा नोट अहिले छापेर राज्यले 3 वर्षको लागि छाप्दैछ। 1.5 अरब थानभन्दा बढी 500 हजारको नोट अहिले छाप्नको लागि तयार भइसकेको छ, पहिल्यै निर्णय गराइसकेको छ। यो बिना लगानी विश्वनाथ भित्र छिर्या हुनाले उसलाई छिराउँदाखेरि लागेको खर्च उठाउनलाई उसको हातबाट यति काम गराउनुपर्छ।
खैर त्यो अब आगामी दिनमा देखिएला। तर अब एउटा विषय छ, उपचुनावमा जे खालको परिस्थिति आउला, एक सिट कुनै एउटा दलको अथवा कुनै स्वतन्त्रले जित्ला, तर माथि होला, त्यसले तात्विक रूपमा अर्थ नराख्ला। तर आगामी चुनावमा चाहिँ जे खालको अपेक्षा अहिले देखिएको छ त्यो चाहिँ कतिको फरक पर्ने? जस्तो अब दुर्गा प्रसाई उनी बाहिरै भएका भए दल खोलेर मनी लाग्थे भनिराखेका थिए, अब उनको के हुन्छ परिस्थिति त्यो टुङ्गो छैन। अन्य अन्य रासोपा आफ्नै कोणबाट हस्ताक्षर अभियान रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भन्दै आफ्नो कोणबाट एक खालको जनतामा गइराखेकै परिस्थिति छ। के रहेछ जनताले कसरी बुझाएर छन् त भनेर यो मत सङ्कलनै जस्तै होला यो एउटा। माओवादी उता चाहिँ कता यो मदन भण्डारी मार्ग भन्दै कता कता दौड्यो, अलि अगाडि एमाले दौड्या थियो। यो जे दृश्यहरू देखिँदैछ काङ्ग्रेसभित्र त अब गठबन्धन गर्नु हुँदैन भन्ने खालका आवाजहरू आउन थाल्यो। एमालेभित्र विद्या भण्डारीको इन्ट्रीले अब त्यहाँ एक खालको चाहिँ नि अब वामपन्थीहरूलाई एक ठाउँ ल्याउने कि भन्नु थाल्यो। यो जे खालको हलचल राष्ट्रिय राजनीतिमा यो जुन देखा पर्यो, यसको सङ्केतहरू आगामी 84को लागि पूर्व तयारी हो अथवा योभन्दा फरक छ अथवा यहाँ एक खालको नयाँ पूर्वाभ्यास हुँदैछ?
यो त्यो 84को तयारी होइन, 84लाई होइन नजरअन्दाज गर्न पाइँदैन।
ए अँ
यो वास्तवमा भएको कुरो चाहिँ मान्छेले 84को लागि तयारी गर्दैछ, जम्मै पार्टीहरू अगाडि बढ्दैछन् भन्ने कुराहरूको त्यो दृष्टिकोणले मान्छेले हेर्छ। तर वास्तवमा यो हरेक दलभित्र आएको विचलन हो। यो विचलनले यो मुभमेन्टहरू लिएर आइरहेको छ। अर्थात् नेकपा एमालेबाट अहिले त्यो मौरीको घारबाट मध्याह्न बार्दाखेरि मौरी बाहिरिन्छ नि, देख्नु भएको छ नि तपाईँले, भिन्न हुन्छ मौरी भनेको दिन मौरीको ग्रुप एउटा ग्रुपै निस्किन्छ नि त।
हजुर।
हो, त्यो ग्रुप निस्किया जस्तो अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट त्यो घर छोडेर बाहिरिनेहरूको, राष्ट्र छोडेर बाहिरिने युवाको सङ्ख्याभन्दा बढी काङ्ग्रेस एमालेबाट बाहिरिनेहरूको सङ्ख्या बढेर गएको छ। अहिलेको त्यसको रेसियो जसरी एयरपोर्टबाट श्रम के युवा बाहिरिएको छ, त्यसै गरी काङ्ग्रेस र एमालेबाट सदस्य बाहिरिएको छ। यसले यिनीहरूलाई विचलन लिएर आएको हुनाले के गर्दाखेरि 84लाई संरक्षित होला भन्ने आशले वाम एकता गरौँ कि एकतर्फ यो चर्चा चलेको छ। विद्या भण्डारीलाई लिएर आएर ओलीलाई बाहिर फाल्न सकेदेखि मदन भण्डारीकी श्रीमती भने पछाडि मदन भण्डारीलाई जनताले मन पराएको छ, त्यसले गर्दाखेरि एमाले जोगिन्थ्यो कि होइन। अनि यो नानीबाबु दाहालको तपाईँले भन्नुभयो हिजो मदन भण्डारी राजमार्ग के हुलाकी राजमार्गतिर दौडिएको थियो होइन, अब अहिले पुष्पलाल राजमार्गतिर दौडिन्छु भनेर त्यो कुरा गरिरहेको छ। यो
हरेक दिन मर्निङ वाक गर्दै हस्याङ फस्याङ गर्दै दौडिरहेछ।
त्यहाँ हिँड्दै हो। अब यो भनेको चाहिँ अब जनताको विचार नपुग्ने भनेदेखि हामी सक्यौँ भन्ने कुराको उसलाई जानकारी भएर त्यो पीडाले जोगिने कसरी? उही तपाईँ हामीलाई रोग लागिसके पछाडि औषधिको बारेमा भन्ने पछाडि टिकटकमै आफूलाई लागेको रोगको बारेमा औषधि भन्नु भने कम्तीमा एकचोटि आफूलाई रोग पनि छ टिकटकले भनिदियो, डाक्टर चाहिँदैन, ट्राई त गरिन्छ नि।
ट्राई गरौँ न। हजुर।
यिनलाई भएको त्यही ट्राई हो त्यो।
होइन, केही गरौँ भनेर। जस्तो अस्ति अलिकति केही कमाएकै हो, नानीबाउ दाहालले तराई छिरेर भक्का खाएर मान्छे किनेर जुलुस गरेर भए पनि, कार्यक्रममा मान्छे किनेकै मान्छे भए पनि कम्तीमा पहाडमा भएको मान्छेले त त्यो जुलुस देख्दाखेरि हाम्रो पार्टी सिद्धिया छैन भन्ने त अलिकति आश हुन्छ नि त कार्यकर्तालाई। हो, त्यसका त्यो हौसला दिनका निम्ति बरु खर्चै होस् होइन।
कार्यकर्तालाई हौसला,
त्यहाँ त पिस रेटै लागू गरिसके, पिस रेटै लागू भइसक्यो नि तराईमा त। नानीबाउ दाहालले पनि पिस रेटमा ल्याएको, घन्टालाई घन्टाको हिसाबले भने 2 घन्टाको कति लिनु, 300। अब दिनभरिलाई हजारा किन्न नसक्ने भयो, सङ्ख्या बढी चाहिने भयो, त्यस कारण 200 300मा होइन। यही त्यसकै परिणाम हो ओली जाँदा दिन मान्छे उठेर हिँडेको। उनीहरूलाई के भयो भनेदेखि ओलीले
टाइम सिद्धियो, पैसाको सिद्धियो,
1 बजीदेखि 3 बजीसम्म 2 घन्टालाई तिमीहरू उपस्थित हुनुपर्ने भनेर मान्छे किनेर राखेको थियो। ओली गएर त्यो प्रदेश सभामा बस्यो जनकपुरमा, त्यहाँ अब ओली गफ गर्न थाले पछाडि उसको समय बित्या पत्तो हुँदैन होइन। अब पुदिना 2 बज्यो, कार्यक्रम सुरु गरे पछाडि पहिल्यै अतिथिलाई बोल्ने कुरो दिएर भएन, अरूले अलिअलि बोल्दा बोल्दै उसको पालो 3 बजे आयो। 3 बज्दाखेरि उनीहरूले पहिले मान्छेको समय सिद्धियो होइन। उनीहरूलाई ओलीले के बोल्छ बुझ्नु पनि छैन, केही पनि छैन, अनि त्यसबाट उसलाई फाइदा पनि छैन। उसको टाइम पैसाको टाइम सिद्धियो, 3 बजे भने पछाडि ऊ त खेतालो न हो, उसले आफ्नो ड्युटी सकायो फर्क्यो हिँडो, अनि लाइन लाएर मान्छे फर्केको तपाईँले दृश्यहरू त देखिहाल्नुभयो होइन।
पैसाको टाइम कति बजेसम्म?
अब नानीबाउ दाहालले त्यो गर्दाखेरि अलिअलि कमाइ चाहिँ भएको उसको, किनभने ऊ विपक्षमा थियो, उसको सरकार पछाडि बनेको ओलीको सरकार झन् निकम्मा भएर निस्किएको थियो। उसका पाला कम्तीमा जनतालाई समाचार त थियो नि, फाइल खोल्यो भनेर होइन, भ्रष्टाचारीका एक दुईवटा फाइलहरू खोल्दै थिए, त्यो समाचार थियो भनेदेखि ओलीले ढकनछाप लगाइदियो यसले। त्यो लगाइदिए पछाडि उसलाई पनि के भयो भने हेर्नुहोस् है, ढकनछाप भएको हुनाले उसलाई के भइदियो, अलिकति आशा जागो।
हजुर।
तर समस्या के भयो भनेदेखि उसले भुटेका मकै भए पनि अलिकति कमाएर चाहिँ आएकै हो है, तराई गएर भुटेकै मकै कमाएर लिएर आएको। जब उसले यो रमेश लेखक काण्ड मिचियो त्यो दिन त्यो मकै उसले बारीमा छरेर फेरि फलाउँछु भनेर उसले बारीमा छरिदियो। भुटिया मकै छरेर के फल्छ? आज भुटिया मकै पनि छैन नानीबाउ दाहालसँग। हिजो त कम्तीमा भुटिया मकै थियो नि त। जब रासोपालाई छोडेर यो सरकारसँग प्रतिपक्ष र सत्तापक्ष दुवै हुन बाध्य भए भनौँ नि, बाध्य भए भनेको मकै नछरी भएन, बिउ थिएन, भुटिया मकै छरिदियो केटाले होइन, खाना ल्याएको भुटिया मकै छरिदियो। र अहिलेको हालत तपाईँको कस्तो छ देखिहाल्नुहुन्छ। अनि यो भनेको चाहिँ दलहरूभित्र भएको विचलन, कार्यकर्ताहरूको बहिर्गमनको ओहिरो देखेर सङ्गठन गरेर लिएर आउनुभन्दा बाहिरिनेको सङ्ख्या चाहिँ बढी भएको कारणले गर्दा यिनीहरूमा विचलन आयो। विचलनका कारण यस्ता गतिविधिहरू यी देखा पर्न थाले।
अब त्यसका परिणाम आगामी दिनमा कुन रूपमा देखिने एउटा यो चाहिँ रहला।
र अर्को एउटा कुरो हजुरले यही क्वेसनमा थपिदिनुपर्छ मैले, त्यो रूपन्देहीको चुनावले काङ्ग्रेस एमाले जितेर त्यसमा तात्विक अर्थ के पनि रहनेवाला छैन, के पनि अर्थ रहँदैन त्यसमा होइन।
या प्लिज। काङ्ग्रेस एमाले जित्दामा अनि पुरानोहरूको त यसै नै बिचरा केही गर्नै सकेका छैनन्, 20मा 21 होला, 7 14मा 15 होला, के अर्थ राख्ला र?
अनि सुन्नुहोस् है, अर्को कहाँबाट थाहा पाएछ। अब तपाईँको अहिलेलाई भन्नुहुन्छ भने पुरानाले जित्दाखेरिको तात्विक रूपमा काहीँ केही व्यक्तिको रूपमा केही फरक पर्दैन, तर नयाँले जित्दाखेरि माने राख्छ।
कसरी?
नयाँ आयो भनेदेखि पुरानाबाट अब पुरानालाई सिद्धिँदैछ भनेर 84मा यिनीहरू झन् बढी सिद्धिन्छन् भन्ने हिसाबमा जान्छ। नत्र अहिले शेरबहादुर र ऊ मिलेर रासोपालाई अस्ति लागेको आरोपमा अहिले रासोपाका यी जुन वडा वडासम्म गयो नि गतिविधि, यिनीहरूले रविमाथि जे गरे नि त्यो गरे गतिविधिले गर्दाखेरि रासोपाको गतिविधि अहिले वडा वडासम्म पुग्यो।
यो के हस्ताक्षर अभियान जुन चलाए
मुभमेन्ट गयो नि त, मुभमेन्ट गएन, मुभमेन्ट त पुग्यो नि। अहिले प्रत्येक वडामा गर्दैछन्, 10 जनाले गर्ला, 5 जनाले गर्ला, तर ठुला दलहरूलाई नेकपा एमाले पनि दोस्रो तेस्रो चुनावसम्म पनि सबै पालिका पुगिसकेका थिएन क्या, वडा पुगेका थिएन। नेकपा माओवादी पनि कतिवटा पालिका वडामा पुगेकै थिएन होइन। तपाईँको धेरै लामो समय लागेको छ उसलाई सङ्गठित भएर जानलाई होइन। राप्रपाको त उम्मेदवारै नपाउने ठाउँ कति छन् होइन। भने यस्तो अवस्थामा रासोपा अहिले प्रत्येक पालिकामा पुग्यो।
पुग्यो नि। अब घन्टीको नामबाट कोही न कोही उठ्ने त भयो। अब गाउँ कमिटीका सदस्यहरू 13 जना भए भने पनि 13 जना मान्छेलाई त पुरै गाउँले घन्टीको भनेर चिन्छ नि त, उसले भोट त अन्त हाल्दैन नि 13 सदस्य भए पनि। यो सङ्गठन त राजसभाले बनायो र कस्तो अचम्म भइदियो भनेदेखि अटो क्रिएट भयो के यो चाहिँ यसको सबैको योगदानलाई शेरचन्द ओलीलाई सधन्यवाद दिनुपर्छ राजसभाले फेरि यसको लागि। रवि सोडिमहरूले धन्यवाद पाउने होइन यसमा। यो सङ्गठन त्यहाँ पुर्याउनेलाई सबैभन्दा जोरदार मलजल गरेका काम त शेरचन्द ओलीले हो, अब विशेष त ओलीले हो। रवि लामिछानेलाई करोड करोड धरौटी 9 करोडलाई, अनि धरौटी सिद्ध्याएर मान्छे पनि भित्र, अनि उसलाई बाहिर निस्किन पर्ने कुनै पनि ठाउँ छैन। र यिनीहरूका सत्तामा रहेका मान्छेलाई 8-10 लाखमा, अरबलाई 10 लाखमा, अरबपतिहरूलाई लाख धरौटीमा छुटाएको होइन। 3 अरब 19 करोडको टेरामक्स बस्नेत 25 लाखे, 18 करोडको ललिता नेपाल पतञ्जली नेपाल 35 लाखे, अनि तपाईँको 14 करोडको धनलक्ष्मी गुरुङ हेरे हेरै, जापानिज अधिकारी तपाईँको खुलेआम सडका, रवि लामिछाने धरौटी राखिकन पनि जेलमा, धरौटी पनि अरू सबैको जम्मैको धरौटी जोड्दाखेरि बल्ल रवि लामिछाने जति पुग्छ। यो त जनताको नजरले देख्यो नि। रविदेखि मलाई रिस उठला, ठिक्क पऱ्यो म भनौँला, तर जनताले ठिक्क पऱ्यो भन्दाखेरि मेरो आत्मालाई शान्ति होला, जनताको आत्मालाई शान्ति हुँदैन नि त। जनताले त न्यायपूर्ण न्यायोचित समान व्यवहार खोज्छ नि त, होइन? यदि अरूलाई पनि सय सयको होइन सय सय करोडकै धरौटी बसेको थियो भने, समानुपातिक धरौटी भइदिएको थियो भने पनि रवि पनि फटाइरहेछ, अरूको जस्तै पऱ्यो नि त भन्थ्यो मान्छेले, चित्त बुझाउँथ्यो। कि त रवि पनि भित्र लिएर गएर 10-15 लाखको धरौटीको भइदिएको भए अरूको जस्तै सरह धरौटी भएर भित्र बस्यो भएदेखि रासोपा पनि खत्तम भन्ने हुन्थ्यो। अब अहिले के गर्थ्यो, अरूको कसैको भन्दा कम्तीमा 3 गुणा बढीमा 10 गुणा बढीले रवि लामिछानेसँग धरौटी लिएको छ, जबकि ती अभियोजनकर्ताहरू अभियोगीहरू रविभन्दा 10 गुणाभन्दा बढी यिनीहरूको विचलन गरिएको छ भनेपछि यो जनताको उयो चर्मचक्षुले आँखामा दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले आँखामा, होइन? भगवान त हो, राजनीतिको भगवान भनेको र बहुदलीय व्यवस्थाको भगवान भनेको, बालिक मताधिकारको भगवान भनेको त छापानी हो नि त। छापानीले जम्मै विषयमा दिग्गज हुनुपर्छ भन्ने छैन, उसको मनमा के पर्यो त्यही। अहिले पनि माओवादीमा प्रचण्डले सरकार चलायो भनेदेखि मेरा दुःखका दिन सकिएला के सिद्धिन्छन्, मैले सुख पाउँछु भन्ने आश गर्ने लाखौँको सङ्ख्यामा छ त माओवादीमा, जबकि तिनीहरूको सपना कहिल्यै पनि साकार हुँदैन। त्यो मुक्तिले मुदीको छोरा के स्वराज्यमा आउनेदेखि सिवाय अर्काको उद्धार गर्दैन। 15 वर्ष भइसक्यो, रेकर्ड थाहा छ, जम्मै गतिविधि थाहा छ, तर यहाँ छोडेको छैन नि मान्छेले। ओलीका काण्ड राष्ट्रिय ढाकछोप पार्टीको रूपमा परिणत भइसक्यो, संस्थागत भ्रष्टाचारको पगेरी गुथेर बसेको सरकार छ, कम्युनिस्टको नाममा कलङ्क भइसक्यो, पैसा कमाउने कम्युनिस्ट हो नि त एमाले भने त। जिल्ला स्तरीय कमिटीबाट माथितिर गए पछाडि सिडिओ भए पछाडि काठमाडौँमा घर, एमालेको जिल्ला कमिटीको सदस्य भए पछाडि काठमाडौँमा घर, जोड्न सक्ने हैसियत कसरी पुगे चप्पलेहरू जनताले त्यो हेरेको छैन। तर ओली बा हाय हाय भन्न छोडे छैन, ओली हाम्रा बा हुन् र हाम्रो लागि ओली देशका जननेता हुन्। अझ एउटा के भन्दै थियो, ओलीलाई राष्ट्रपिता घोषणा गरिनुपर्छ भन्दै थियो, होइन? जो राष्ट्रघातमा सर्वाधिक घाती छ, फेरि मैले काम नगरेर घाती भने होइन नि त, काम गर्यो, काम गर्दा किन खाइस्, त्यसकारण घाती नि त। धरहरा बन हो, अरब हिँडो नि त, पोखरा एयरपोर्ट बन हो नभने होइन, एआरसीमा एयरपोर्ट बनाएर 1300 लुड्यायो नि त, कुरो यो हो नि त। 82 करोडमा शैतान निवास तयार गरियो, 82 करोडमा, होइन? त्यति नै बनाउन 42 करोडले पुग्छ, 40 करोड हिँड्यो नि त। यो किन खाइस्, त्यसकारण घाती भने एक। दोस्रो घाती किन? यो अहिले यो व्यवस्थामा, बहुदलीय व्यवस्थामा यो अहिलेको वैधानिक सामन्तवाद बनाउनलाई सबैभन्दा ठुलो हात यिनीहरू तिनटाको छ। र कहाँ कहाँ मिस्टेक छ यिनीहरूलाई बोधराज नेउपानेले मिडियामा बोल्नुपर्छ भनेर चासो राखेर सुन्दै गर्दाखेरिको ज्ञानभन्दा 100 गुणा बढी ज्ञान यिनीहरूलाई थाहा छ। कुन ठाउँमा ल्याप्स छ, कहाँनिरबाट चुहावट छ, कहाँनिर कमजोरी छ, यो सब कुरा मेरोभन्दा 100 गुणा बढी शेरचन्द ओलीलाई थाहा छैन यो देशको, किनभने यो 15 वर्षदेखि उनीहरूकै पेरिफेरीमा राज्य घुमिया छ। अनि त्यति मात्रै थाहा भएको भए पनि यिनलाई आम माफी दिन सकिन्थ्यो, मुख नछोडे नि हुन्थ्यो हरिजी। त्यसको समाधानको उपाय पनि मेरोभन्दा 100 गुणै बढी छ क्या यिनीहरूलाई। गर्दैनन्, खान्छन्, मुख छाड्नु परेको कारण त हो नि त, गर्छन्। जस्तो मैले 500 र 1000को नोट हटाउँ 72देखि भन्दै आएको, दलबाट बाहिर निस्किएको थिएन, जम्मै पार्टीको मान्छेले यो पैसा आवाज उठाएको छ, सदनमा आवाज उठाएको छ। अर्थात् ट्रान्सपरेन्स भनाइ यति हो नि त हाम्रो। 500 र 1000को नोट हटाएर जनतालाई दुःख दिने, पैसा बोक्नु नपर्ने भनेर भने नि त। इकोनोमिक ट्रान्सपरेन्सीको लागि, पारदर्शी अर्थव्यवस्थाको लागि सबैभन्दा सजिलो माध्यम डिजिटल करेन्सीमा जाउँ, ठुला दरका नोट हटाउँ, जनतालाई हामी त्रिपक्षीय कारोबार गरौँ। हरेक व्यक्तिको त्रिपक्षीय कारोबार गराए पछाडि शङ्कास्पद गतिविधिमा तुरुन्त पक्रिन सकिन्छ
हो
होइन। एबनर्मल कमाइ तपाईँको गोजीमा आए पनि मेरो गोजीमा आए पनि स्रोत खुला भाइ अहिले पनि छ नि।
हो
11 लाख रुपियाँ पैसा अहिले तपाईँलाई मैले पैसा दिएर पठाइदिएँ, तपाईँको घरमा खाँचो पऱ्यो, हस्पिटल हिँड्या मान्छे कसैले टेलिफोन गरिदियो फलानुसँग साथमा 11 लाख छ भनेदेखि त पुलिसले भेटाउने बित्तिकै तपाईँलाई त हस्पिटल जान दिँदैन, समाचार लिएर गएर जाइदिन्छ।
दिँदैन। हो
तर पुलिसले तपाईँको त्यो 11 लाख रुपियाँ पैसा खाइदिँदैन नि, तपाईँले त्यो पैसाको स्रोत देखाउने बित्तिकै सरको झोलैमा हालेर पठाइदिन्छ नि।
हो
स्रोत खुलाउन नसकेर जफत हुन्छ
हो।
होइन, स्रोत खुलाउँदा त अप्ठ्यारो छैन नि। भने यो स्रोत खुल्थ्यो अनि एबनर्मल कमाइ नहुने भए पछाडि चुहावट रोकिन्थ्यो, जनता धनी हुन्थ्यो।
ती त होलिस्टिक समाधानका विषय भए, त्यतातर्फ उहाँहरू कति रूपमा लाग्नु होला। त्यही भएर हामीले त्यही चुनावको चर्चा पनि कोही व्यक्ति आउने विषय हो कि भनेर। अब अहिले चुनावबाट जितेर आएका व्यक्तिहरू पनि जो जो माथि अहिले प्रश्न खडा भयो, जस्तो राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, उनको आक्रोश यहाँले देख्नु पनि भयो होला, मेरो निष्ठामा प्रश्न खडा गर्ने यी खालका कुराहरू समेत त्यहाँनिर देखियो। त्यो समितिले जे रिपोर्ट तयार गर्यो उहाँ साँच्चै अनभिज्ञ हो त?
एकदम होइन।
अनि
हिजोको यो केसको दोषी, सर्वाधिक दोषी होइन, खाँचो परेको कर्मचारीलाई आत्तिएको ओली होइन, अनि यो लुकेको पात्र आत्तिएको ओली, समर्थन सेरुको प्रचण्डको दुवैको, त्यस पछाडि गएर प्रयोग भएको प्रमुख पात्र टाइमरी खतिवडा र त्यस पछाडि गएर ओलीको निर्देशना काम गर्ने शारदा घिमिरे, यी सबैको मिलीभगतमा भएको काम हो यो। यिनले सदना त्यो जुन तपाईँले हामीले अस्ति दृश्य देख्यौँ नि, टाइमरी खतिवडाले तपाईँलाई हेर्नुहोस्, म दुईवटा पोइन्टहरू दिन्छु। पहिलो कुरो, बैठक राख्दाखेरि टाइमरी खतिवडालाई सामाजिक सञ्जालबाट हामीहरूले बोले अभियोक्ताले होइन, यही टाइमरी त तपाईँको झन्डै झन्डै एक तिहाई जनताले अब टाइमरी खतिवडा भने पछाडि दोस्रो नाम भन्नु पर्दैन, चिन्नी बनाइसकेँ मैले भने यो त्यति चाँडो भाइरल भयो। यो टाइमरी खतिवडाले एकदम थाहा थियो उसलाई, र अरू पनि तपाईँको राज्य व्यवस्था समितिका सबैलाई थाहा छ, किनभने राज्य व्यवस्था समितिका एउटा त्यही पात्र हो जो सहभागी छैन, रवि लामिछाने।
कतै त्यही मान्छेको डिजाइन भन्दैला न यिनले भनेर व्यङ्ग्य गरिरहेछन् बाहिर।
यसले होइन रविले गर्दाखेरि यहाँ लेखायो भनेर भन्लान् भनेर भन्दैछन्। अब सुन्नुहोस्, कर्मचारीलाई आवश्यक हो, जस्तो टेकनारायणलाई अहिले यो हिजोको फैसलाले धन्न थेगियो, गयो भने तुरुन्तै राजीनामा दिएर अख्तियारमा लिएर जान टेकनारायण तयार, टेकनारायणलाई ओलीले लिएर जान तयार हो। ओलीलाई त्यो मान्छे चाहियो हुनाले ऊ आफै जुलुस बोकेर हिँडेको छ। अब टाइमरी खतिवडाले गल्ती गरेको छैन भनेदेखि मलाई तिनवटा कुराहरू राखिदिन्छु म। भएको चाहिँ यो है, फेरि कर्मचारीले पेले, कर्मचारीलाई सरकारले थेग्न सकेन, सरकारले ग्रिन सिग्नल दियो, ग्रिन सिग्नल दिए पछाडि टाइमरी खतिवडाले संसदलाई झुकियाइदियो, चासो राख्नेलाई टेलिफोनले भनिहाले, चासो नहुनेलाई त्यहाँ झुकियाइदिए होइन। अब यो मान्छेले पढ्दै नपढिकन सही गरेको रहेछ भने यसलाई तलब दिया र पिए राखिदिया छ।
यसले पढ्नुपर्छ भन्ने छैन। 400 पेज भए पनि यसले होइन, युट्युब सुनेर पढ्नुहुन्छ, या 1 घन्टा 2 मिनटको भिडियोमा के राखे कमेन्ट गर्नुहुन्छ, अनि त्यसले त्यो पिएलाई 1 घन्टा लाएर पढ्न लाउनु हुँदैन। त्यसमाथि पनि सबै पढ्नुपर्छ भने मैले अस्ति संविधान के पढेँ थाहा छ तपाईँलाई? पोहोरको साल असारमा त्यो यो यही यिन दिन आजभन्दा 1 वर्ष अगाडि म यतिखेर मैले धारा 76 मात्रै कण्ठ गरेर हिँडेको थिएँ।
भन्दैन।
धारा 76लाई सपोर्टेड गर्ने धारा 100 र धारा 77 पढेको थिएँ मैले। 3वटा कण्ठ गरे पछाडि मलाई जसले क्वेसन सोधे पनि जे गरे पनि मलाई जवाफ दिन पुगेको थियो। र ओली प्रधानमन्त्री हुन्छ, ओलीले जान पाउँछ, राष्ट्रपतिले यहीँ बोलाउँछ, आह्वान गर्छ, कसलाई? त्यो ओलीलाई नै गर्छ, धारा 2 बमोजिम नै गर्छ भनेर भनेको थिएँ। त्यो संविधानमा लेखेको कुरोलाई मैले व्याख्या गर्ने त्यसै गरी हो। त्यो पढ्यो भनेदेखि अहिले विशेषतः चासो रहेको त्यही बुँदा, त्यो एउटा बुँदा पनि नपढिकन पेस गर्छ त्यसले। 1 नम्बरमा पर्छ कुलिन पिरियड। बजारमा हल्ला त्यो निजामती विधेयक आएर त्यो 400 पेजको छ त्यो भन्दै थियो होइन, 400वटा बुँदा झन् त्यो के 150वटा बुँदा 400 पेजको होला त्यो उपदफासहित गर्दा। उसले त्यो बुँदाको एउटा उपदफा त जम्मै पढ्नुपर्छ नि, पढ्दैन भने तलब र भत्ता किन खाने? एक पढाएको छैन होइन, पढाएको छ, गरेकै त्यसैले हो, गरेकै त्यसैले हो। कर्मचारीको स्वार्थ थियो, कर्मचारीले ओली देउबाहरूलाई थर्काए, हामी असहयोग गर्छौँ नि, भोलि हामी चाहिन्छ कि चाहिँदैन। त्यसो भनिसके पछाडि यिनीहरू आत्तिए, यिनको त भेजा होइन, भेजा त तिनीहरूको हो, पढे लेखा त ती हुन् नि त, यी त ढुङ्गा मुढे हुन् नि होइन। यी पढाइ लेखाइ राम्रो भएको भए त यी सचिव हुन्थे नि होइन, नेता ती हुन्थे नि। यिनीहरूको पढाइ नभएको हुनाले नेता यी भए, पढाइ लेखा मान्छे सचिव भए। भनेपछि अब यी सचिवहरूले त्यो थर्काए पछाडि सकेनन्, रामहरि खतिवडालाई ग्रिन सिग्नल दिए। त्यसकारण अब म भन्छु रामहरि खतिवडाको पूर्ण रूपले यसमा सहभागिता छ भन्ने कुराको एक, उसलाई गएर हाम्रो के अरे त्यो घुजी पन्त किन थेगिरहनु होइन, रले थेग्छ भन्छन् शिक्षा मन्त्री, अहिले अलि अगाडि नबढाउने कि भन्न पुगेको छ भनेर उसैले बोलेको छ।
शिक्षा मन्त्री।
एमालेको यसमा इन्ट्रेस्ट छैन भन्ने कुरा देखियो। ओली नआइकन ओली आए पछाडि संसदीय समिति बनाउँछु भन्यो शारदा घिमिरेले, प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, उहाँ आए पछाडि बनाउला भन्यो। दुई, कारण नम्बर 2। कारण नम्बर 3, त्यही पार्टीको न्यून भिजिबिलिटी 50 लाखेको समिति बनाइदिए भनेर त्यत्रो दिन सदन अवरुद्ध हुँदा महिनौसम्म नबनाउने, बनाउनै पर्दाखेरि पनि उसकै गोजीको पात्रा हालेर बनाउनु पर्ने सरकारले आज टाइमरी खतिवडा छानबिन समिति बनाउन, छानबिन समिति चाहे जगदीशसँग बोल्दा होस् चाहे हिजो लेखा समितिमा बोल्दा होस् त्यही भन्छ। अर्को, हिजो जगदीशसँग बोल्दाखेरि पनि जगदीश फकाउने गरी पहिल्यै बोल्दै थियो, कस्तो राम्रो भएर आउनुभएछ, मनमा चञ्चलता बढी भयो क्या त्यो। तपाईँलाई मैले भन्थेँ नि भक्तराजको गीत, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। अब तपाईँको मन थिर देख्नुभयो टाइमरी खतिवडाको, सत्कर्म थिएन भन्ने कुरो यहाँबाट थाहा हुँदैन। रातो पिरो भएको छ, मैले त भनेको छु कि ओखलढुङ्गा जस्तो लेकाली मान्छे त्यो चिसो ठाउँको रातो पिरो नेपालगञ्जको बोर्डरमा भएको भन्दा कालो पहेँलो भएको छ। एक कारण नम्बर 1 त्यो। कारण नम्बर 2, उसको बारेमा त्यो टङ स्लिप हुने खाले क्वेसन आइपुग्ने बेला ऊ डाइभर्ट गराउँछ। 1 घन्टा सुनेर बसी जगदीशसँगको जतिखेर पनि भोलि अलिअलि अलिअलि पर साह्रै साह्रै गरेको छ। जगदीशको क्वेसनहरूबाट एक्चुअल आन्सर फुस्किन सकेका छैन। त्यो जोगाउनलाई भर मजदुरसँग होइन, हामी साह्रै हाँस उठ्यो भनेदेखि र हाँस्नु नमिल्ने ठाउँमा पऱ्यो भनेदेखि जिब्रो टोक्ने चलन छ। जिब्रो टोके पछाडि हाँस उठ्दैन नि त होइन, नत्र आवाज फुस्किहाल्ला हाँसेको, त्यसले त अप्ठ्यारो बनाउँछ। हाँस्नु नमिल्ने ठाउँमा हामीले जिब्रो टोकेर बस्छौँ। त्यसै गरी जिब्रो चपाएरै काम गरिरहेको छ त्यसले। अर्को तपाईँको म कुरो राखौँ राखौँ भन्दाखेरि हात छेक्या छेकै छ राज्य व्यवस्था समितिमा। अर्को ठाडै भने हुन्छ नि, उसले नपढिकन किन हाले, पढ्दैन, जिम्मेवारी कसको नपढ्ने? कर्मचारीले लेख्छ जुन बुँदा त्यही पनि नपढ्ने, संवेदनशील कहाँ छ त्यो पनि थाहा नपाउने त्यस्तो व्यक्तिले राज्य व्यवस्था गर्छ त। अनि राज्य व्यवस्था समितिमा सुशासन गर्ने मान्छे जसलाई अर्काले गरिदिनु पर्ने, आनन्दले हिँड्न पर्ने, न्यून भिजिबिलिटी जस्तो, हिजोको न्यून भिजिबिलिटी पनि पुलिसले जान्छ मान्छे जोगाउँछ भनेर निर्देशन पनि नगरिकन घरमा दारू खाएर बसेर जान लायो हुनाले भिजिबिलिटी कम भयो होइन।
सुशासन पनि छ त्यहाँ।
जान लायो बेला त परसम्म देखिँदैन नि त, अति मदिरा लाएपछि त आँखा राता भएको बेला परसम्म देखिँदैन नि त, भएको त न्यून भिजिबिलिटी त्यहाँबाट हो नि त। भने यो मान्छेहरूको यी सबै गतिविधि हेर्दाखेरि सरकारले कर्मचारीले थर्कायो, सरकार डरायो, सरकारको ग्रिन सिग्नल टाइमरले पायो, टाइमरले लुकाएर लिएर आयो, त्यहाँ लुकाएर त्यो विधेयक छ भन्ने कुरा शारदा घिमिरेलाई थाहा थियो, शारदा घिमिरेले पास हुने बित्तिकै फरवर्ड गरिहाल्यो। अनि अब समिति बनाऊ भन्दाखेरि यो के गर्छ, प्रधानमन्त्रीजी आउनुपर्छ, कुर्छ। अर्थात् ओलीको ठाडो निर्देशनमा त्यसले ओलीको निर्देशनको वचनको पक्का भएको छ, त्यसले वचन काट्न नसकेका हुनाले ऊ भोलिसम्म अड्काउँदैछ यसलाई। अर्को सबैभन्दा सजिलो होस् या नहोस्, आम जनताले अहिले होइन कुलिन पिरियड 2 वर्ष कन्फर्म भने अब दायाँ बायाँ जनताले पत्याउँदैन, कुनै पनि हालतमा त्यो संशोधन गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ, उत्पत्ति भएको सदन हो त्यो, त्यो सदनमा भोलि एकचोटि सदनका सबै सदस्य लिएर आएर हो निजामती कर्मचारी ऐनको धारा 82 को उपधारा 5 मा उल्लेखित बाहेक भन्ने शब्द भुलवश होइन समेत भनेर लेख्न पर्ने ठाउँमा बाहेक हुन गएको हुनाले त्यसलाई समेत भनिएको छ।
हो,
सिद्धिगयो त केटाहरूको, बाहेक भनेर समेत भनिदिएपछि सिद्धियो, समेटियो होइन, खतम एकैचोटि।
सिद्धियो, हो, खेल खत्तम।
दोस्रो एउटा ती छ उत्पत्ति भएको विधेयक तीबाट गर्नुपर्ने, ल फरवार्ड गर्यो उनले, आज राष्ट्रिय सभामा पेस गरिदिउँ, भोलि पेस गर्ने राष्ट्रिय सभाले सुझावसहित उत्पत्ति भएको त्यो विधेयकलाई राष्ट्रिय सभाले आफूले छलफल गरेर त्यो छलफल सकिसके पछाडि उत्पत्ति भएको भोलि पर्सि 3 दिन 4 दिन कति लाग्छ त्यो राष्ट्रिय सभामा छलफलको विषय बनाऊ।
हो,
त्यो छलफल गरिसके पछाडि धारा 82 को उपधारा 5 लाई संशोधन गर्नु, त्यसलाई त्यो उपधारा 5 हटाउनु भनेर हटाएर संशोधनसहित सुझावसहित प्रतिनिधि सभा पठाउने निर्णय गर्यो भनेर पठाइदिए। नानीबाबु दालको भाइले लेखिदिन्छ त्यति होइन, नारायणले लेखे पछाडि नारायणको त्यो तल्ला ल्याउने, तल्ला आए पछाडि राष्ट्रिय सभाबाट आएको सुझावलाई सर्वस्वीकार गरी होइन यो विधेयकलाई यहीँबाट पास गरियो भन्यो, त्यहाँबाट यता फर्किन्छ, सिधै राष्ट्रपति कहाँ लगे भयो, ल्याप्चेल आए पछाडि नै लागु हुने हो त्यो होइन, दफा त हान्नु पऱ्यो नि त। भनेपछि अब दुइटै छ। अर्को राष्ट्रिय सभाबाट त्यो संशोधन सहितको प्रस्ताव राखेर पास भए पछाडि प्रतिनिधि सभालाई मा पठाउने, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा हामीले पठाएको विधेयक पास भयो भनेर भनेको ठाउँमा राष्ट्रिय सभाले संशोधन गरी पठाएको विधेयकमा हाम्रो समर्थन छ भनेर यहाँ अर्को एउटा टिप्पणी उठाइदिए पछाडि सिद्धियो काम हो। अर्को पनि ठाउँ छ ऐनहरू बेला सुन्नु सुन्नु अनि सुन्नु न
ती होइन, त्यो ठाउँ नभएको यिनीहरूलाई त्यो तपाईँले जसरी भनिदिइराख्नुभयो ती सबै थाहा नभएको छ र भने
थाहा नभएको हो र। अनि अर्को छ प्रतिनिधि सभामा दोस्रो विधेयक लिएर आउनु नपाइने हो र ऐन आइसके पछाडि संशोधन ऐन 2082, दोस्रो संशोधन 2082 ऐन 2082, पहिलो संशोधन ऐन 2082, पहिलो संशोधन ऐनमा त्यो नराखिकन फेरि अर्कोचोटि ल्याउने, ताली पड्काइदिने, पठाइदिने, काहीँ कतै केही बाँकी छ? भोलि नै पेस गर्न सकिन्छ त। राष्ट्रपतिबाट त लालमोहर लगाए पनि त फेरि ताली पड्काउनु पाइन्छ त, अर्को पेस गर्न पाइँदैन।
पाइन्छ।
जम्मै त्यही हो, त्यो एउटा बुँदालाई इरेजरले मेटेर अनिखेर फेरि पास गर्ने त हो नि। कतिवटा उपाय बाँकी छ। यसरी जे पनि कानुन बनाउन पाउँछ भनेर 270 जनालाई त होइन दैनिक तलब भत्ता त हामीले हालिदिइराखेको छ त। काम भोलि बिहान पनि त्यही गरे हुँदैन। यो हल्ला गर्नुभन्दा, यो 3 दिन हल्ला गर्नुभन्दा 3 दिनमा संशोधन गरे भए केही फरक पर्थ्यो भने यो विधेयक न फिर्ता लिने आँट छ, न फिर्ता लिन्छन् भन्ने छाँट छ, न यो फिर्ता लिन सक्ने हिम्मत छ।
केही पनि छैन।
यो तिनटै नभएको हुनाले हल्ला गर्ने हिम्मत छ, नौटङ्की गर्छन्, हल्ला गर्छन्। अब तपाईँ र म राम्ररी राम्रो कि कामरी राम्रो भनेर, टाइमरी राम्रो भनेर भन्ने क्या मजाले भन्नु हाम्रो एमालेको कृष्ण गोपालले भनेर भन्ने, कस्तो मजाले दनक दिनुभयो नि यार भनेर अर्को सांसदलाई भन्ने। हामी यिनका नाम सुन्ने, काम चाहिँ त्यही भए पछाडि के अर्थ र? एक। दोस्रो, कुनै पनि आपत्ति छैन। यिनले राष्ट्रिय ती नियुक्तिहरू, सरकारी नियुक्ति के सरकारी नियुक्तिहरू, चाहे राजदूत हुन्, कूटनैतिक नियुक्ति, संवैधानिक नियुक्तिहरू जुनसुकै भए पनि नबेच्ने हो भने वा क्षमताको आधारमा नभएर दलको आधारमा नहाल्ने हो भने कुलिन पिरियड किन चाहियो? क्षमता भएको सचिवले सचिव सक्ने बित्तिकै गभर्नर भए भएन? स्वास्थ्य सचिवले क्षमता छ भने स्वास्थ्य सचिवबाट रिटायर भएर गभर्नरमा जाँदा हामीलाई आपत्ति के? अनि परराष्ट्र सचिवले परराष्ट्र छोडेको भोलिपल्ट अमेरिकाको राजदूत भएर जाँदा हामीलाई के फरक पर्छ? हो, केही फरक पर्छ? कुलिन पिरियड हुनु र नहुनुमा केही फरक छ? एउटा काहीँ केही पनि छैन। यिनीहरूले करप्सन गरेको मान्छे करप्सनबाट जोगिनलाई गए, यति हो नि आपत्ति। करप्सन रोकिदिने बित्तिकै त यो कुलिन पिरियड चाहिँदैन हामीलाई। एक। दोस्रो, अब कुलिन पिरियडै राखे नि, गुणाकर भट्टलाई नियुक्ति राजीनामा स्वीकृति निलमले नगरिदिएपछि ल्याए त हो विश्वनाथ, आखिर आफ्नै झोलै ल्याउने त हो नि, होइन? लबराई सिद्धिएर गयो, आउने त एकनाथ हो नि त। एकनाथलाई अहिले हाल्ने न 2 वर्ष पछाडि हाले के भयो हामीलाई? 2 वर्ष अगाडि हाले नि 2 वर्ष पछाडि हाले पनि हाल्ने त त्यही रहेछ नि त, होइन? अस्ति आजसम्म जाहिर खाएर बस्यो, हिजो अदालतले जोगाइदिएका जाहिर खाएका मान्छे मुद्दा हालेर 6 वर्ष भइसक्यो, आज 51 महिनामा गएर 5 वर्ष नियुक्ति होइन, 51 महिनामा फैसला आइरहेछ। थेगे नि 9 महिना, नथेगे 9 महिना अगाडि जाने न हो, होइन? यिनलाई खाँचो पऱ्यो भने कुलमान बनाइहाल्दा रहेछन्। यिनलाई खाँचो पऱ्यो 140 दिन पनि त खान दिएन नि त कुलमानलाई। भने पछाडि विकृति र व्यथिति यिनीहरू जहाँ छ, होइन? यति हो, बालवाला कर्मचारीले एक ठाउँको घुस लिएर अर्को ठाउँको पैसा मिलाइदिन्छ र माथिल्लो तला बढुवा भएर जान्छ। त्योभन्दा सहज उपाय केही पनि भएन। सचिव हुँदा घुस खान्छ, घुस खाएको पैसा लिएर गएर पार्टीलाई चन्दा हालिदिन्छ, पार्टीले लिएर गएर अख्तियारमा हालिदिन्छ, होइन? जस्तै लबराई भन्न पाइन्छ नि त हामीले, लबराई होइन त, ओइल निगमबाट खाएको पैसा, व्हाइट बडीबाट आएको पैसा, शरणार्थीको बेच्यास भाग जम्मै जोडेर जति भएकोमा अलिकति थपेर अथवा त्यसमा अलिकति जोगाएर खड्गप्रसाद गिरीलाई बुझाएर लबराई भएको हो अख्तियारको प्रमुख। अख्तियारको प्रमुख हो ओइल निगममा ऊ मुखिया हो कि होइन? व्हाइट बडीमा ऊ छ कि छैन? शरणार्थी राणामा ऊ के शरणार्थी केसमा ऊ छ कि छैन? तिनवटाबाट कमाएको पैसा कहाँ गयो? अख्तियारको प्रमुख खाँदाखेरि गिरिबन्धु ओली कहाँ पुग्यो? यति होइन भने पद आउँदा घुस खाऊ, पद आउँदा पैसा जुटाउनु सजिलो हुन्छ, घुस खानु सजिलो हुन्छ, त्यही बेला उठाउने अनि 25 दिन बित्तिकै त्यही पैसाले किन्ने भने पछाडि यिनको पद बेच्ने व्यापारलाई सहजता हुन्छ भनेर ओली देउवाको ग्रिन सिग्नलमा रामहरि खतिवडाले, टाइमहरि खतिवडाले सांसदहरूले नदेख्ने गरी साथीहरू जम्मै राम्रो छ भनेर लुसुको बुझाइदियो। तिनीहरूले पढ्दैनन् होला, यी किन पढेर बस्छ र यी पनिकाले स्वस्थानी पढ्न छोड्या त हुन् नि, यिनले मान्दिनँ भन्थ्यो स्वस्थानी पढ्नलाई, पढ्न जान लागेन, त्यस कारण म हिन्दू नि होइन म क्रिस्चियन भन्थ्यो यिनीहरूले। अब त्यस्ताले पढ्दैन भन्ने कुरो थाहा भयो। अनि शारदा घिमिरेले अगाडि बढाइहाल्यो, जनताको अगाडि आयो आयो भन्ने कुरो आयो, घाँटी आयो हात्ती आयो फुर्सा बनाइदिएन हो। अनि जुन दिन कानुन हुन्थ्यो यस्तो भने होइन र भन्थ्यौँ हामी, होइन उपधारा 5 ले त यस्तो लेखाएर छ नि भने पछाडि अनि यो के अरे हाम्रो पुरै संविधान त चेसाबोर्ड जस्तो, पिउसी चाले घोडा चाल्ने, घोडा चाले हात्ती सार्ने,
अनि यो त्यही त, यो अहिले नेताहरूमा देखिएको यो चाहिँ नि यो अवस्था, अब तपाईँकै भाषामा टाइमहरू कतिवटा त्यहाँ कानुन मन्त्रीसँग आक्रोशित छन्, त्यसो गर्ने भन्ने कोणबाट अरू सांसदसँग उनको झाँको झार्दैछन्। उता पत्रकारलाई चाहिँ नि रामकुमारी झाँक्री ऋषि धमलालाई तपाईँ गलत प्रश्न सोध्ने यो भन्ने कोणबाट अघि तपाईँले उतापट्टि जगदीश खरेलसँगको त भनि पनि हाल्नुभयो। त्यो बाहिर जे हुन्छ त्यो जसरी एक्सपोज गरिन्छ त्यसमा चाहिँ त्यसको एन्टी रियाक्सन चाहिँ यो किन यो हिसाबमा गइरहेको छ क्या अहिले?
यस्तो छ। यिनीहरू के भयो भने छदमबेसीको रूपमा यिनीहरू देशमा उदाए।
यिनीहरू निजी स्वार्थले स्वार्थ पूर्ति गर्नका निम्ति अभावमा हुर्किएका मान्छेहरू तपाईँको सहर छिरे। यो हुनुको कारण कम्युनिस्टहरू त जस्तो हाम्रो बतासे भट्टराई, घनश्याम भूषाल, ए रामकुमारी झाँक्री, अहिले तपाईँले नाम लिनुभयो होइन, यी मान्छे दालमोट चिउरे हुन्। 2056 सालसम्म यिनीहरू दालमोट चिउरा 54-55सम्म दालमोट चिउरा खान्थे। यिनले मासु चिउरा खान सिक्या 56 पछाडि होइन। 52-53देखिको पैसा पहिलो चरणको पैसा नेताहरूले घर बनाएको एमालेलाई महाकाली बेचेपछि एमालेका घर घडेर काठमाडौँमा जोडिन थाल्या। त्यसपछि तपाईँको इन्क्लुडिङ हाम्रो शेरू होइन, शेरूको पनि महाकाली बेचेपछि नै घडेर किने हो उसले होइन। त्यहाँभन्दा अगाडि त बिहेको औँठी पनि त हाम्रा खेमरा सेनाले किनिदिया हो नि होइन। बिहेको औँठी पनि त गृहमन्त्रीको बिहेलाई औँठी किन्ने अर्कैले त हो नि। भने पछाडि त्यो मान्छेले पनि त्यहाँबाट किन्या हो। यी अभावमा आएका हेर्नुहोस्, यी जन्मजातै लोभी थिए, तर यिनको बोली जनताको आवाज भन्थे। म कसरी लोभी थिएँ भनेदेखि नि, काठमाडौँ छिरेका अधिकांश कम्युनिस्टले घरबेटीका छोरी उडाए। यिनीहरूले घरबेटीका छोरी बाहुनले जम्मै जम्मै बाहुनले फेरि मनमोहन बाहुन, ओली बाहुन, अनि शङ्कर पोखरेल बाहुन, वामदेव गौतमले कुरै छोडिदिनुहोस्, अनि त्यस पछाडि गएर यो के अरे हाम्रो नागराज खनाल कुरै छोडिदिनुहोस्, है, अमृत बोहरा कुरै छोड्नुहोस्। यी सबै काठमाडौँ छिरिसकेपछि के गरे भने यिनीहरूले घरबेटीले गाउँमा भएको काठमाडौँमा भएको जग्गा चारन जग्गा दियो भने गाउँ फर्किनु पर्दैन भनेर यिनीहरूले घरबेटीका छोरी उछिट्याए। किन? पञ्चायत काल थियो, गाउँ फर्केर जानु पर्दैन थियो। त्यतिखेर त गाउँ जानलाई त 4 दिन त हिँड्नु पर्थ्यो नि त, ताप्लेजुङ पुग्नलाई त 4 दिन हिँड्नु पर्थ्यो होइन, पर्थ्यो नि। भने यी मान्छेहरूले त्यतिखेरै यिनीहरूलाई काठमाडौँ बस्ने लोभ थियो। समय सापेक्ष यिनीहरू डाँडो पनि यिनीहरूको हातमा पऱ्यो।
त्यो परिस्थितिबाट
यो अभिभाव अनि अभावबाट यिनीहरू सत्तामा पुगे पछाडि आफूलाई जोडे, आफूलाई जोड्दाखेरि यिनीहरू सिद्धान्तबाट चुके, चुकिसके पछाडि अब सिद्धान्तबाट चुकियो है भनौँ भने लालगद्दार मारिहाल्छन्, छोडिहाल्छन्, शक्ति रहँदैन।
ए त्यही भएर रामकुमारी झाँक्रीले ऋषि धमलासँग एमालेको सर्लक्कै काँध थापेको उति बेला चाहिँ माधव नेपाललाई डोर्याई डोर्याइकन हस्ताक्षर गराउने, अहिले चाहिँ तपाईँ गलत प्रश्न सोध्ने भनेर झाँको झार्नुपर्ने परिस्थिति।
हो गराएको हुने। अनि त्यो भएपछि त्यसमा अनि अहिले आएर यिनीहरूलाई परेको कारण त्यो होइन नि, मैले परेको कारण त्यो यिनीहरू पहिल्यै लोभी थिए। यिनीहरूले काठमाडौँ बस्न निम्ति घर भेटेका छोरी लुड्याएका, अहिले डाँडे आएको हुनाले सर्वस्व लुड्याए। अब संरक्षित हुन निम्ति यिनीहरूलाई जोगिनका निम्ति पैसा चाहियो। किनभने उजुर परे पनि आवाज उठाए पनि आवाज पैसोले होइन, पार्टीभित्रको आवाज पनि बन्द हुँदो रहेछ, पार्टीभित्रको अभिमत पनि किन्न सकिँदो रहेछ। पैसो भइसके पछाडि पदमा पनि त्यति भए पछाडि पदमा टिकिँदो रहेछ, पदमा टिकिन्जेलसम्म अनि अख्तियारले नि कारबाही गर्दो रहन्छ, पुलिसले नि कारबाही गर्दो रहन्छ। हो त्यसका लागि खड्गप्रसाद गिरीलाई घुस चाहियो, न कि भात खानलाई। शेरबहादुरलाई श्रीमती स्थापित गराउनलाई पैसा चाहियो, न कि भात खानलाई होइन। अहिले यो टाइमरीलाई अर्को चुनाव जित्नलाई पैसा चाहियो, तल्लो लेभललाई दोस्रो चुनाव जित्नलाई पैसा चाहियो, बिचको लेभललाई अब उत्तराधिकारी हुनलाई पैसा चाहियो, सिरानको लेभललाई मर्नुभन्दा अगाडि पार्टीमा टिक्नलाई पैसा चाहियो। त्यसका लागि यो देशमा भ्रष्टाचार भयो होइन। 1 अरबमा शेरबहादुरले अब के चाहिँ रमाइलो गर्ने त, के चाहिँ रमाइलो गर्ने? बुढीले बरु अलिकति उमेर छ तिमी नै रमाइलो गर भनेर राज्यकोषको पैसा दिएर विदेश घुमाएको घुमाइ हिँडाइदिएको छ तात्तन झारोसँग होइन। पुग्न पुछारको भ्रमण हो नि त, देश बाहिर बाहिरै हो नि त। अहिलेसम्म परराष्ट्र मन्त्री गएर फलाना ठाउँको यो उपलब्धि भएको भन्ने कुरो तपाईँलाई मलाई थाहा छ? आएर बताएको छ। त्यही भारतमा 11 दिन बस्दाखेरि प्रश्न उठ्छ अरे भने पछाडि राम्रो भयो कुरेर बस्यो भन्यो। पाइन्छ 11 दिन त्यहाँ गएर बस्न राज्यकोषको पैसाले? हनुमान गएको हो? हामीले के भन्ने, 11 दिन गएको त हनुमान भनिन्छ, हनिमुन कहाँ हो भने शेरबहादुर यहीँ छन्, होइन भने 11 दिन किन मोदीका ढोकामा बसेर पालो आउँछ कि भनेर कुर्नलाई? पैसा त त्यतिखेरको त जम्मै राज्य कोषबाट गएको पैसा हो नि त। दैनिक भ्रमण भत्ता पनि हाल्नु परेको छ, होटलको चार्ज पनि तिर्नु परेको छ, त्यो ग्रुपमा भएको स्टाफहरूको खर्च पनि बिहोर्नु परेको छ। अनि त्यसपछि गएर यतापट्टि देशमा अर्को देशमा गइदिने मान्छे अथवा अन्य कुराहरू देश विभिन्न देशमा हाम्रा नेपालीहरू छन्, उनीहरूको बारेमा सोच्नलाई समय पनि पाउनु छैन। अनि यस्तो अर्थ परराष्ट्र मन्त्री राखेर अनि साथी लाग्छ हामीसँग सक्छौँ हामीले। अनि हो अब यो गलत गरे हुनाले आम जनताले यो थाहा पाए र यिनीहरूलाई जनताले तिरस्कार गरे। अब कुनै पनि हालतमा काङ्ग्रेस एमाले बिचमा अब आउने चुनाव भयो भने आम जनतामध्ये 60 देखि 70%, मैले अस्ति झन्डै एक तिहाई देखेका थिएँ अघिल्लो उपनिर्वाचनमा, अब आउने निर्वाचनबाट 60% जनता एमाले काङ्ग्रेसबाट बाहिर गयो भन्ने कुराको प्रुफ हुन्छ। 64 र 84 उस्तै उस्तै हुन्छ काङ्ग्रेस र एमाले।
तर माओवादीका अध्यक्षले चाहिँ के भनिराख्नु भएको छ भने संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको टाउको बेच्ने, कुकुरको यो परिस्थितिमा उहाँले जे अभिव्यक्ति दिइराख्नु भएको छ, माओवादी कतै यो अहिलेको संविधानसँग जे प्रश्नहरू खडा भइरहेको छ, संसदीय व्यवस्थामा आगामी दिनमा झन् धराशायी हुने परिस्थिति जे सिर्जना हुँदैछ, त्यसबाट यो हिजोकै परिस्थितिमा ऊ जान त खोजिरहेको छैन, यो अभिव्यक्ति किन यतिखेर आउँदैछ?
त माओवादी भनेको यो अहिले असार होइन,
हो
रोपारसँग असारे छाडा गीत गाउने मान्छे जस्तै हो त्यो। प्रचण्ड भनेको नेपाली राजनीतिको छाडा गीत गाउने असारे गीत गाउने मान्छे र नेपाली राजनीतिको प्रचण्ड भन्ने कुरा गर्ने मान्छे एउटै पात्र हो। किनभने त्यो असारमा छाडा गीत गाउने मान्छेले प्रश्न कस्तो आउँछ उत्तर त्यही खाले दिन्छन् नि, हो सुन्या होला नि, अब भन्दा मलाई लाज हुन्छ, हो कि होइन? ओए नौतले घरको नक्सा खिचिरहेछु धुरी खाबा पैयौँको भनेर लयाजी गरेर त्यहाँ भन्छन् नि, आउँछ नि त उसमा होइन। हो त्यस्तै ऊ अहिले छाडा गीत भन्ने जस्तो हामीले पहिले भने त हो नि, खसीको टाउको राखेर कुकुरको मासु बेचिने ठाउँ र कुकुरको मासु सर्वाधिक खाने नै उयो हो त
64 यता लगातार।
लगातार। अनि त्यो कुकुरको मासु बिक्री गर्दाखेरि कुकुरको मासुमा होइन हाडसाला पनि नछुटाइकन लिएर गएर आन्द्रा भुँडी पनि झाकेर लिएर गएर पठाउने उयो होइन भने कम्तीमा मासु, यसले त मासु हराउने सुप खानुहोस् भनेर कुकुरको खुट्टी पनि बेच्या हो नि, बाख्रा खुट्टो भनेर, खुट्टो त चिन्छ नि मान्छेले, त्यो पनि भिडाएको हो नि त यसले त। अनि यो मान्छेको आजलाई त्यो बोल्न उसलाई उपयुक्त लाग्यो, त्यो बोल्या हो।
समय र संवादका लागि सरलाई धन्यवाद।
हस् त, नमस्कार।